निर्यात जन्य वस्तुको पहिचान, प्रवर्धन र बजारीकरणको अभावले नेपालको व्यापार घाटा वर्षेनी बढिरहेको हो। नेपालले मुख्य गरी भारत, चीन र तेस्रो मुलुकबाट वस्तु तथा सेवा आयात गर्दै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार भारतसँग 6 खर्ब, चीनसँग 1 खर्ब 28 अर्ब र अन्य मुलुकसँग 1 खर्ब 82 अर्बको व्यापार घाटा छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटा करिब 24% वृद्धि भई 8 खर्ब 87 अर्ब 89 करोड पुगेको छ। आयात निर्यातको अवस्था। कुल आयात 9 खर्ब 49 अर्ब 11 करोड, वृद्धि प्रतिशत 82.9%। कुल निर्यात 61 अर्ब 22 करोड, 15.31%। पेट्रोलियम पदार्थको आयात 1 खर्ब 37 अर्ब 60 करोड, 36%। स्टिल तथा तिनका उत्पादनको आयात 1 खर्ब 12 अर्ब 40 करोड, 36.7%। यातायातका साधन र मेसिनरी पाट पूर्जा 64 अर्ब 1 करोड, 14.21%। इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्रीको आयात 36 अर्ब 71 करोड, 39.1%। सुनको आयात 23 अर्ब 43 करोड, 13.6%। औषधिको आयात 20 अर्ब 96 करोड, 13.6%।
उत्पादनशील क्षमता बढाउन र व्यापार घाटा न्यूनीकरण गर्नको लागि पनि पूर्वाधार र बिजुलीमा, जलविद्युतमा नेपाल सरकारले लगानी बढाउनुपर्छ। बुढी गण्डकी जलविद्युत आयोजना आफै सञ्चालन गर्ने पश्चिम सेती 30औं वर्ष भइसक्यो, तुइएको तुइयै छ, कार्यान्वयन गर्नु पर्यो। त्यसको लागि सरकारले अलि बजेटको आकार बढाउनु पर्ने मैले चाहिँ देखेको छु।
समीक्षा अवधिमा देशको कुल निकासी 15.3% वृद्धि भई 61 अर्ब 22 करोड तथा कुल पैठारी 22.9% वृद्धि भई 9 खर्ब 49 अर्ब 11 करोड पुगेको छ। यस अनुसार कुल व्यापारमा निकासी र पैठारीको योगदान क्रमशः 6 र 94% हुन्छ। 8 महिनामा नेपालबाट 61 अर्ब 22 करोडको वस्तु निर्यात र 9 खर्ब 49 अर्ब 11 करोडको आयात भएको छ। गत आर्थिक वर्षको पहिलो 8 महिनामा निकासी पैठारी व्यापारको अनुपात 1.15% रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा यसको अनुपात 1.16% पुगेको छ।
हाम्रो मन्थली ट्रेड डेफिसिट भनेको 100 अरबभन्दा पनि बढी पुगिसक्यो भनौँ न। यस्तो अवस्थामा उद्योगको आयातको प्रतिस्थापनको लागि पनि ठुल्ठुला उद्योगहरूको आवश्यकता परेको छ, ठुल्ठुला पूर्वाधारहरूको आवश्यकता परेको छ। हामीसँग अघि मैले भने जस्तै रिसोर्सेसहरू भनौँ न, हामीसँग त्यत्रो हाइड्रो पावरहरू छ, त्यत्रो मेडिसिनल हब्सका पोटेन्सियलिटी छ, त्यति हामीसँग माइन्सहरू छ।
चालु आर्थिक वर्षको 8 महिनामा नेपालबाट निकासी भएका प्रमुख वस्तुमा पोलिस्टर तथा अन्य धागो, फलामजन्य उत्पादन, उनी गलैँचा, तयारी पोसाक, जुट तथा त्यसबाट बनेका सामग्री, पस्मिना, चिया, जीआई पाइप, जुस, अलैँची, जडीबुटी लगायत छन्। पेट्रोलियम पदार्थ बाहेक सवारी साधन, सुन, इलेक्ट्रिक तथा इलेक्ट्रोनिक सामग्री जस्ता विलासिताका वस्तुको खपत निरन्तर बढ्नु नै व्यापार घाटाको मूल कारण हो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।